नमस्कार, जनता टेलिभिजनको योग दर्शन कार्यक्रममा यहाँलाई स्वागत छ। म डाक्टर चिन्तामणि गौतम। हामी साताको 4 दिन यो कार्यक्रम लिएर तपाईँ समक्ष आउने गर्छौँ। हामी यो कार्यक्रममा योगको महत्त्व, यसका लाभहरू, यो गर्ने प्रक्रिया र सावधानीहरूको बारेमा यहाँहरूलाई बताउने गर्छौँ। र हामीलाई आशा छ हाम्रो अभ्याससँगै यहाँहरूले साना साना कुराहरूलाई मनन गर्दै राम्रोसँग अभ्यास गर्नुहुनेछ। योग एउटा मात्रै शारीरिक अभ्यास होइन, यो शारीरिक, मानसिक र आध्यात्मिक उन्नति र समन्वयको एउटा प्रक्रिया हो। यसले शारीरिक स्वास्थ्य, मानसिक सन्तुलन, सामाजिक सद्भावका साथै जीवनमा आनन्द र समृद्धिको पर्यायको रूपमा काम गर्ने गर्छ। आउनुहोस्, आजको अभ्यासतर्फ लागौँ। सबैभन्दा पहिला प्रार्थनाबाट सुरु गर्छौँ। अब सजिलो आसनमा बस्नुहोस्, हात जोड्नुहोस्, सिधा बस्नुहोस्। अब आँखा बन्द गर्नुहोस्। मैले भनेको शब्दहरूलाई ठिकसँग सुन्नुहोस्, श्रवण गर्नुहोस् अनि दोहोऱ्याउनुहोस् म पछि। 3 पटक ૐको उच्चारण गर्छौँ। हामी सोहमको गान गर्छौँ, त्यसपछि अरू मन्त्र हामी गायन गर्छौँ। आँखा बन्द गर्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्। अब 3 पटक ૐको उच्चारण मसँग गर्नुहोस्। लामो सास लिँदै सुरु गर्नुहोस्। सास लिनुहोस्। अब सुन्नुहोस् र म पछि गाउनुहोस्। सोहम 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 सोहम। त्वमेव माता,
त्वमेव माता,
च पिता त्वमेव,
च पिता त्वमेव,
त्वमेव बन्धु,
त्वमेव बन्धु,
च सखा त्वमेव,
च सखा त्वमेव,
त्वमेव विद्या,
त्वमेव विद्या,
द्रविणं त्वमेव,
द्रविणं त्वमेव,
त्वमेव सर्वं,
त्वमेव सर्वं,
मम देव देव,
मम देव देव।
कर्पूरगौरं,
कर्पूरगौरं,
करुणावतारं,
करुणावतारं,
संसारसारं,
संसारसारं,
भुजगेन्द्रहारं,
भुजगेन्द्रहारं,
सदा वसन्तं,
सदा वसन्तं,
हृदयारविन्दे,
हृदयारविन्दे,
भवं भवामि,
भवं भवामि,
सहितं नमामि,
सहितं नमामि।
ध्यानमूलं गुरुर्मूर्ति, ध्यानमूलं गुरुर्मूर्ति, पूजामूलं गुरुपदम्, पूजामूलं गुरुपदम्, मन्त्रमूलं गुरुर्वाक्यम्, मन्त्रमूलं गुरुर्वाक्यम्, मोक्षमूलं गुरुकृपा, मोक्षमूलं गुरुकृपा। गुरुर्ब्रह्मा गुरुर्विष्णु, गुरुर्ब्रह्मा गुरुर्विष्णु, गुरुर्देवो महेश्वर, गुरुर्देवो महेश्वर। गुरु साक्षात् परब्रह्म, गुरु साक्षात् परब्रह्म, तस्मै श्री गुरवे नमः, तस्मै श्री गुरवे नमः, तस्मै श्री गुरवे नमः, तस्मै श्री गुरवे नमः। अब हामी आसनको तयारी गर्दैछौँ। आसन अलि ठुलो प्रक्रिया हो। सबैभन्दा पहिला हामीले शरीरलाई तन्दुरुस्त गर्नुपर्छ। अङ्ग व्यायामको प्रक्रिया गऱ्यौँ, जसले जोर्नीहरूलाई कसरी चलाउने, कसरी रक्त सञ्चार बढाउने भन्ने कुरा हामी सिक्यौँ। आसनको लागि तयारी गर्न हामी अर्को प्रक्रियामा जाँदैछौँ, जसलाई वार्मअप भनिन्छ या शरीरलाई तताउने प्रक्रिया हो। किनकि हाम्रो शरीरमा बिहान सुतेर उठिसकेपछि 8 घन्टा 9 घन्टाको सुताइ पछाडि शरीरमा स्टिफनेस छ, कडापन छ, खुम्चिएको अवस्था छ। हामी अगाडि झुक्न मन पराउँदैनौँ, अनि घुमाउन मन पराउँदैनौँ, उभिन मन पराउँदैनौँ, तान्न मन पराउँदैनौँ। यदि जबरजस्ती गरियो भने कहिलेकाहीँ मांसपेशीहरूमा अनावश्यक तन्काइ हुन्छ या मांसपेशीहरूले विरोध गर्छन्, त्यसले दुखाइ या समस्या उत्पन्न हुनसक्छ। जोर्नीहरूलाई जबरजस्ती हामी तान्न खोज्यौँ भने झड्का हुनसक्छ, जसले हामीलाई समस्या निम्त हुनसक्छ। आसन आरम्भ गर्नुभन्दा पहिला गतिशील अभ्यासहरू छन्, जसले हामीलाई शरीरलाई सन्तुलित अवस्थामा ल्याउन, शरीरलाई तताउन मद्दत गर्छ। अब सबैजना माथि उठ्नुहोस्, उभिनुहोस् अनि हामी म्याटको बीच भागमा उभिनुहोस्। अब हामी आसनको लागि तयारी गर्दैछौँ, गतिशील अभ्यास। हामी 20 देखि 25 मिनटको अवधिमा यी आसनहरू गर्छौँ। अब खुट्टा सँगै राख्नुहोस्, हात शरीरको दायाँ बायाँबाट माथि उठाउनुहोस् सिधा, अनि औँलाहरूलाई फसाउनुहोस्, इन्टरलक गर्नुहोस्, हात माथि फर्काउनुहोस् अनि सिधा कुर्कुच्चा उचाल्नुहोस्, खुट्टाको औँला माथि शरीरलाई सिधा उभ्याउने। यसले शरीरको धेरैभन्दा धेरै मांसपेशीहरू, जोर्नीहरूलाई तन्काउनुहुन्छ अनि रक्त सञ्चारमा यसले अलिकति अवरोध सिर्जना गर्छ। अब बिस्तारै हातलाई खुकुलो बनाउनुहोस्, कुर्कुच्चा भुइँमा ल्याउनुहोस्। अब खुट्टा खोल्नुहोस्, फेरि हात तान्नुहोस् एकचोटि माथि फर्काउँदै। म बायाँपट्टि गर्दैछु, दायाँपट्टि खुकुलो बनाउनुहोस्, फेरि अर्कोतिर माथि फर्किनुहोस्, सास छोड्दै विपरीत दिशामा दुवै खुट्टा ठिकसँग भुइँमा टेक्नुहोस्, फेरि सास लिँदै फर्किनुहोस्, सास छोड्दै दायाँपट्टि, फेरि सास छोड्दै लिँदै फर्किनुहोस्, छोड्दै अर्कोतिर लिँदै फर्किनुहोस्। अब हात छोड्नुहोस्, अब हात अगाडि ल्याउनुहोस्, माथि फर्काउनुहोस्, कुइना बेन्ड गर्नुहोस्, 2 सिधा गर्नुहोस्, खुम्चाउनुहोस्, सिधा गर्नुहोस्, 4 सिधा गर्नुहोस्, 5 हात सिधा, 6। अब रोक्नुहोस्, सास लिँदै पछाडि लैजानुहोस्, छोड्दै अगाडि, लिँदै पछाडि, छोड्दै अगाडि, 5 पटक दुवैतिर। अब घुमाउनुहोस् फेरि, यो काँधको लागि, छातीको लागि अनि गर्दनको लागि र गर्दन मुनिको मांसपेशीको लागि यसले तताउने काम गर्छ, खुकुलो बनाउने। अब विपरीत दिशामा 2 3 4 5। अब रोक्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्, फेरि लामो सास लिने, छोड्ने। अब हात अगाडि ल्याउनुहोस्, फेरि थोरै कुइना मोड्नुहोस्, हात अगाडि। अब ट्विस्ट गर्ने, सास छोड्दै विपरीत खुट्टालाई तन्काउँदै, सास छोड्दै शरीर सिधा राख्नुहोस् तर ट्विस्ट गर्नुहोस्, 5-6 चोटि एकातिर, 5-6 चोटि अर्कोतिर। अब बिस्तारै बिस्तारै रोक्नुहोस्। अब हात फैलाउनुहोस् काँधको लेभलमा, बिस्तारै औँला खोल्नुहोस् अनि घुमाउनुहोस्, अगाडि पछाडि सरेर अनि व्यवस्था गर्नुहोस् स्थानको। अनि 1 2 3 4 5 6, उल्टो 1 2 3 4 5 6, रोक्नुहोस्। लामो सास लिनुहोस्, छोड्नुहोस्। अब हात कमरमा राख्नुहोस्। अब कमर र हिप्सको लागि 1 2, यी ठुला जोर्नीहरूमा अनुभव गर्दै, व्यवस्थापन गर्दै, श्वास प्रश्वासलाई ध्यान दिँदै अब उल्टो दिशातिर 2 3 4 5 6, लामो सास लिनुहोस्, छोड्नुहोस्। अब गर्दन आँखा बन्द गर्दै, कसैलाई रिङ्गटा लाग्यो भने अन्यथा आँखा खोलेर गर्न सकिन्छ। 1 2 3 4 5, अब विपरीत दिशामा 1 2 3 4 5, लामो सास लिनुहोस् अनि छोड्नुहोस्। अब हात पछाडि ल्याउनुहोस्, दुवै हातलाई, हात समात्नुहोस् अनि सास छोड्दै तान्नुहोस्, फेरि समात्नुहोस्, छोड्दै अर्कोतिर, फेरि समात्नुहोस्, अर्को हात, हात बदली बदली लिनुहोस्, छोड्दै अर्कोतिर। अब रोक्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्। अब दुवै हात पछाडि ढाडको तल्लो भागमा अनि खुट्टा खोल्नुहोस्, बिस्तारै पछाडि झुक्नुहोस्, गर्दनबाट सुरु गर्नुहोस्, थोरै घुँडा खुम्चाउनुहोस्, हातले सपोर्ट गर्दै 5 सेकेन्ड जति रोक्नुहोस्। 4 3 2 1, बिस्तारै बिस्तारै माथि फर्किनुहोस् अनि रोक्नुहोस्। लामो सास लिनुहोस् अनि छोड्नुहोस्। अब दुवै खुट्टा सँगै राख्नुहोस्, दुवै हात माथि उठाउनुहोस् साइडबाट, हात सँगै राख्नुहोस्, सास लिँदै अनि सास छोड्दै अगाडि, सास छोड्दै अगाडि। हात खुट्टाको दायाँ बायाँ राख्नुहोस् भुइँमा, खुट्टा सिधा राख्नुहोस् अनि कुर्कुच्चा समात्नुहोस् हातले अनि टाउको घुँडा नजिक ल्याउनुहोस्, जति सम्भव हुन्छ घुँडा नजिक ल्याउनुहोस्, झट्का नदिनुहोस्, पुरै ढाडलाई तान्नुहोस्, 5 सेकेन्ड जति रोक्नुहोस्, सास आउन दिनुहोस्, जान दिनुहोस्, गहिरो श्वास लिने प्रयास नगर्नुहोस् ताकि सजिलो अनुभव होस्। 3 सेकेन्ड अरू, 2 1। अब बिस्तारै हात माथि ल्याउनुहोस्, हल्का अगाडि झुक्दै फेरि हात माथि अनि छोड्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्। हामी उभिएर शरीरको उपल्लो भागलाई तन्कायौँ, ततायौँ। अब खुकुलोपना बढेको छ। अब बस्नुहोस् एकचोटि म्याटको मध्य भागमा बस्नुहोस्, खुट्टा पसार्नुहोस् अगाडि, हात पछाडि राख्नुहोस्। अब खुट्टालाई अगाडि झुकाउनुहोस् कुर्कुच्चाको जोर्नीबाट। 1 2 3 4 5 6 7 8 9 10। घुमाउनुहोस्। 1 2 3 4 5 6, उल्टो घुमाउनुहोस्। 1 2 3 4 5 6। हामी अघिल्लो एपिसोडमा अङ्ग व्यायामको कुरा गरेका थियौँ, जसमा गति सामान्य हुन्छ, बिस्तारै हामी गर्छौँ र जोर्नीमा बढी ध्यान दिन्छौँ। आज हामी गतिशील अभ्यास गर्दैछौँ। यो गतिशील अभ्यासमा हामी अलि छिटो गर्छौँ ताकि शरीरलाई तताउन सकौँ, रक्त सञ्चार बढाउन सकौँ र जोर्नी मांसपेशीहरूलाई खुकुलो बनाउन सकौँ। त्यसैले हाम्रो गति अलि बढी छ आज। अब दुवै हातको औँलालाई एक अर्कामा फसाउनुहोस्। सास छोड्दै सास छोड्दै 1 2, पालै पालो एकचोटि दाहिने खुट्टा, अर्कोचोटि बायाँ खुट्टा, शरीरलाई सिधा राख्दै प्रत्येकचोटि सास छोड्दै खुट्टा घुँडाबाट पट्याउँदै अब छोड्नुहोस्। अब खुट्टा पसार्नुहोस्, सिधा राख्नुहोस्, खुट्टा खोल्नुहोस्, सिधा बस्नुहोस्। अब ढाडलाई ट्विस्ट गर्नुहोस्। सास छोड्दै हात सिधा राख्दै गर्दन घुमाउनुहोस्, छाती ट्विस्ट गर्नुहोस्, पेटलाई अनि पुरै ढाडको हड्डीलाई सन्तुलित अवस्थामा लयबद्ध रूपमा प्रत्येकचोटि सास छोड्दै बिस्तारै बिस्तारै रोक्नुहोस्। अब हातका औँलाहरू इन्टरलक गर्नुहोस् अनि पुरै ढाडको लागि अनि जिउको लागि र तिघ्राको बाहिर लागि तनाव उत्पन्न गर्न तताउन यो चक्की चालन। बायाँदेखि दायाँपट्टि सास छोड्दै अगाडि, लिँदै पछाडि, छोड्दै अगाडि, लिँदै पछाडि, छोड्दै अगाडि, लिँदै पछाडि, छोड्दै अगाडि, लिँदै पछाडि। 5, 6। अब उल्टो घुमाउनुहोस्। 6, 5, 4, 3, 2, 1। लामो सास लिन छोड्नुहोस्। अब दाहिने खुट्टा बाहिर। यो यी गतिशील अभ्यासमध्ये सबैभन्दा प्रभावकारी हो। सो प्रत्येक मांसपेशीहरूलाई हाम्रो जो जिउमा छ, छातीमा, पेटमा, पछाडिको ढाडमा, साइडमा, यी मांसपेशीहरूलाई तन्काउन या तताउनको लागि अत्यन्तै प्रभावकारी हो यो। त्यसैले तपाईँ पछाडि पिठ्युलाई भुइँमा राख्नुहोस्, हात माथि उचाल्नुहोस्, सिधा हात जोड्नुहोस्, शरीर तन्काउनुहोस् अनि अगाडिको खुट्टाबाट बायाँ घुँडाबाट सुरु गर्नुहोस्। भुइँमा राख्दै भुइँ लिपेको जस्तो प्रक्रिया गर्नुहोस्। हात सिधा माथि, फेरि छोड्दै तल, लिँदै माथि, छोड्दै तल। तनाव अनुभव गर्नुहोस् मांसपेशीहरूमा, काँधमा, छातीमा, पेटमा अनि पुरै ढाडमा। अझ एकचोटि 5 पटक दुवैतिर हामी गर्छौँ। सास लिनुहोस्, छोड्नुहोस्। अब अर्कोतिर फेरि खुट्टा फैलाउनुहोस्, घुँडा खोल्नुहोस्, सिधा बस्नुहोस्। फेरि हात माथि सास लिँदै अब दाहिने घुँडाबाट सुरु गर्नुहोस्। सास छोड्दै तल, भुइँ लिपे जस्तो अभिनय गर्नुहोस्। लिँदै माथि, छोड्दै तल, सास लिँदै माथि, छोड्दै तल, सास लिँदै माथि, छोड्दै तल, सास लिँदै माथि, छोड्दै तल, लिँदै माथि। अब रोक्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्। अब हामी सुतेर विशेष गरेर ढाडको लागि, खुट्टाको तिघ्राको लागि, मांसपेशीहरूको लागि हामी प्रक्रिया गर्छौँ ताकि हामी पूर्ण रूपमा आसनको लागि तयारी अवस्थामा आउँछौँ। अब दुवै खुट्टा खोल्नुहोस्, सन्तुलित रूपमा म्याटमा सुत्नुहोस्। अब दुवै हात तिघ्राको दायाँ बायाँ राख्नुहोस्, खुट्टासँगै राख्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्। अब दुईचोटि प्रत्येक खुट्टालाई दुई दुई पटक 5 सेकेन्डमा माथि उचाल्ने, एकछिन सिधा राख्ने, फेरि 5 सेकेन्डमा तल ल्याउने हामी गर्छौँ। अब दाहिने खुट्टा सुरु गर्नुहोस्, सास लिँदै खुट्टा तन्काउँदै सुरु गर्नुहोस्। 1, 2, 3, 4, 5। 90 डिग्रीको कोणमा सिधा गर्नुहोस् खुट्टालाई। फेरि सास छोड्दै तल ल्याउनुहोस्। 1, 2, 3, 4, 5। अब हामी बायाँ खुट्टा गर्छौँ। दुवै खुट्टा सिधा राख्नुहोस्, तन्काउनुहोस्, सुरु गर्नुहोस्। 1, 2, 3, 4, 5। रोक्नुहोस्, फेरि छोड्दै तल। 5, 4, 3, 2, 1। लामो सास लिनुहोस् अनि छोड्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्। अब दाहिने खुट्टालाई ठुलो घेरा बनाएर घुमाउनुहोस्। 1, जति सक्यो ठुलो घेरा बनाउनुहोस्। 2, 5 5 पटक दुवैतिरबाट। 3, 4, 5। अब उल्टो घुमाउनुहोस्। 1, 2, 3, 4, 5। रोक्नुहोस्, लामो सास लिनुहोस् अनि छोड्नुहोस्। अब अर्को खुट्टा। 1, ठुलो घेरा हाल्ने। 2, 3, 4, 5। अब उल्टो। 5, 4, 3, 2, 1। लामो सास लिनुहोस् अनि छोड्नुहोस्। अब हामी दुवै खुट्टालाई एकसाथ गर्दैछौँ। दुवै खुट्टालाई एकसाथ गर्दा यदि कसैको ढाडमा समस्या छ, या रिढको हड्डीको तल्लो भागमा समस्या, हड्डी खिएको अवस्था छ भने दुवै खुट्टा घुमाउनु सुरक्षित हुँदैन या दुवै हातलाई त्यो तल्लो ढाडको तल्लो भाग मुनि राख्नु समर्थन दिन सकिन्छ। यदि स्वस्थ अवस्था छ भने आरामसँग हातलाई दायाँ बायाँ राखेर गर्नुहोस्। अब सुरु गर्नुहोस्। सास लिँदै खुट्टा माथि, लिँदै तल। 1, खुट्टा सँगै राख्दै। 2, सास लिँदै माथि, छोड्दै तल। 3, 4, 5, अब उल्टो घुमाउनुहोस्। 5, 4, 3, 2, 1। अब रोक्नुहोस्। एकछिन लामो सास लिनुहोस्, छोड्नुहोस्, रक्त सञ्चार हुन दिनुहोस्। लामो सास लिनुहोस्, छोड्नुहोस्, रक्त सञ्चार हुन दिनुहोस्। अब हातलाई दायाँ बायाँ फैलाउनुहोस्। तपाईसँग यथेष्ट ठाउँ छ भने हात फैलाउनुहोस्, यदि छैन भने हातलाई औँला इन्टरलक गर्नुहोस् र गर्दन मुनि राख्नुहोस्। जे सजिलो हुन्छ त्यो अनुभव गर्नुहोस्। हात सिधा राख्नुहोस् अनि दाहिने खुट्टाको कुर्कुच्चालाई right heel on left big toe अनि लामो सास लिनुहोस्। सास छोड्दै खुट्टालाई बायाँपट्टि झुकाउनुहोस्, ट्विस्ट गर्नुहोस् अनि गर्दनलाई दायाँपट्टि, दाहिने हातको हत्केलातिर हेर्नुहोस्। दाहिने खुट्टाको बुढी औँलाले देब्रेपट्टिको भुइँलाई छोइरहेको छ। तपाईँको गर्दन दायाँपट्टि झुकिरहेको छ। तपाईँको ढाड बीच भागबाट विपरीत दिशामा घुमेको छ, बटारिएको छ। यसले सजिलो अनुभूत गराउँछ। 3 सेकेन्ड जति अझै रोक्नुहोस्। 2, 1। अब बिस्तारै फर्किनुहोस् पूर्वावस्थामा। अब बदल्नुहोस् फेरि देब्रे खुट्टाको कुर्कुच्चालाई दाहिने खुट्टाको बुढी औँलामाथि। लामो सास लिनुहोस्। अघि जस्तै अब विपरीत दिशामा सास छोड्दै खुट्टाको औँलाले दाहिने हातपट्टिको भुइँमा छुनुहोस्। एकछिन रोक्नुहोस् 3 सेकेन्ड जति सामान्य श्वास प्रश्वाससँग। 2, 1। बिस्तारै फर्किनुहोस् सास लिँदै अनि सास छोड्दै छोड्नुहोस्। अब अर्को प्रक्रिया फेरि दाहिने खुट्टालाई घुँडाबाट खुम्चाउनुहोस् अनि पैतालालाई देब्रे खुट्टाको घुँडामाथि तिघ्राको तल्लो भागमा राख्नुहोस् ठिकसँग अनि लामो सास लिनुहोस् अनि छोड्दै घुँडालाई लेफ्ट ह्यान्ड साइडतिर बायाँपट्टि झुकाउनुहोस्। हात सिधा राख्नुहोस्, गर्दनलाई दायाँपट्टि ढल्काउनुहोस्। 3 सेकेन्ड अझै रोक्नुहोस्। 2, 1। बिस्तारै फर्किनुहोस् अनि लामो सास लिनुहोस्, छोड्नुहोस्। अब देब्रे खुट्टालाई तिघ्रामा राख्नुहोस्। फेरि लामो सास लिनुहोस्, सास छोड्दै बिस्तारै घुमाउनुहोस्। 3 सेकेन्ड अझै रोक्नुहोस्। 2, 1। सास लिँदै फर्किनुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्। अब दाहिने खुट्टा घुँडाबाट खुम्चाउनुहोस्, हातका औँलाहरू एकअर्कामा फसाउनुहोस्, इन्टरलक गर्नुहोस् अनि टाउको माथि उचाल्नुहोस्, घुँडा छातीमा ल्याउनुहोस् अनि चिउँडोले घुँडा छुने प्रयास गर्नुहोस् या निधारले घुँडा छुने प्रयास गर्नुहोस्। 3 सेकेन्ड अझै रोक्नुहोस्। 2, 1। बिस्तारै छोड्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस् अनि फेरि अर्को खुट्टाले गर्नुहोस्। हात इन्टरलक गर्नुहोस् या कुइना समात्नुहोस् एक अर्कामा अनि बिस्तारै घुँडालाई छातीनिर ल्याउनुहोस्, टाउको माथि उचाल्नुहोस् अनि चिउँडो या निधारले घुँडा छुने प्रयास गर्नुहोस्। 3 सेकेन्ड अझै। 2, 1। बिस्तारै छोड्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्। अब दुवै खुट्टालाई खुम्चाउनुहोस् अनि हातको औँलाहरू एकअर्कामा फसाउनुहोस्। सजिलोसँग ढाड भुइँमा राख्नुहोस्, तपाईँको टाउको भुइँमा छ। बिस्तारै शरीरलाई बायाँपट्टि लेफ्ट ह्यान्ड साइडतिर बटार्नुहोस्, ट्विस्ट गर्नुहोस्, गर्दनलाई दाहिने हाततिर। फेरि बिस्तारै फर्किनुहोस् अनि अर्को दिशातिर हातले ठिकसँग समात्ने, अर्को दिशातिर फेरि घुमाउनुहोस्, गर्दन उल्टो माथि घुमाउनुहोस्। एकछिन रोक्नुहोस्, एकछिन रोक्नुहोस्, फेरि फर्किनुहोस्, हातले ठिकसँग समात्नुहोस्। यो ढाडको लागि अत्यन्तै राम्रो अभ्यास। फेरि बायाँपट्टि लेफ्ट ह्यान्ड साइडतिर, गर्दन दायाँपट्टि, एकछिन रोक्नुहोस्, पुरै भुइँमा लैजानु सकेसम्म अनि अनुभव गर्नुहोस् यसले कति सजिलो हुन्छ। आरामसँग रोक्नुहोस् एकछिन, 3 सेकेन्ड, 2, 1। अब फर्किनुहोस्, लामो सास लिनुहोस् अनि रोक्नुहोस्।
अब खुट्टा सिधा। अब साइकल चलाउने अभ्यास गर्नुहोस्। खुट्टा सिधा राख्नुहोस्, हात भुइँमा राख्नुहोस्, सुरु गर्नुहोस्। जसरी साइकल चलाउँदा खुट्टाको स्थिति हुन्छ, बिस्तारै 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 बिस्तारै। अब गति बढाउनुहोस्, गति बढाउनुहोस्, speed up, faster faster faster, speed up. अब उल्टो उल्टो, रिभर्स, उल्टो छिटो, उल्टो छिटो, उल्टो छिटो। अब बिस्तारै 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 खुट्टा रोक्नुहोस्, सिधा राख्नुहोस्, शवासनको लागि तयार हुनुहोस्। यो गतिशील अभ्यास गरिसकेपछि शरीर थाकेको छ, हात भुइँमा राख्नुहोस्, खुट्टा खोल्नुहोस्, आँखा बन्द गर्नुहोस्, लामो सास लिनुहोस् अनि छोड्नुहोस्। यो हो शवासन। शव भनेको मृत शरीर। यो शरीर जीवित हो तर गतिशील छैन। मृत शरीर गतिमान अवस्थामा हुँदैन, गतिहीन हुन्छ। भित्री मन र सिस्टम्सहरू, हाम्रा प्रणालीहरू गतिशील अवस्थामा काम गरिरहेका छन्। बाहिरी शरीर पूर्ण रूपमा सन्तुलित अवस्थामा आराम गरिरहेको छ। अब एकचोटि दुवै हातलाई माथि ल्याउनुहोस्, टाउकोभन्दा माथि। हात इन्टरलक गर्नुहोस्, औँलाहरू फसाउनुहोस्, खुट्टा सँगै राख्नुहोस् अनि हात माथि फर्काएर पुरै शरीरलाई एकचोटि तान्नुहोस्, पुरै शरीरलाई तनक्क तन्काउनुहोस् ताकि शरीरलाई सन्तुलित अवस्थामा ल्याउन सकिन्छ। बिस्तारै अनि छोड्नुहोस् अनि बायाँपट्टि फर्किनुहोस्, बायाँपट्टि फर्किनुहोस्, हातको सपोर्ट लिँदै बिस्तारै बस्नुहोस्, बस्नुहोस् अनि लामो सास लिनुहोस्, छोड्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस् अनि तीनचोटि ૐको उच्चारण गर्दै आजको श्रृङ्खलालाई हामी यहीँ समापन गर्छौँ। हात जोड्नुहोस्, आँखा बन्द गर्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस् अनि लामो सास लिएर सुरु गर्नुहोस्। सास लिनुहोस्।
ॐ शान्ति शान्ति शान्ति।
अब बिस्तारै आँखा खोल्नुहोस्, छोड्नुहोस्। धन्यवाद, नमस्कार। जनता टेलिभिजनद्वारा प्रसारित योग दर्शन कार्यक्रममा हामी यसरी नै योग, स्वास्थ्य, मानव जीवनसँग सम्बन्धित ज्ञानवर्धक अभ्यास र कार्यक्रमहरू लिएर आउने गर्छौँ। आशा छ यहाँहरूले हामीसँग यो अभ्यास गर्नुभयो होला र यसका महत्त्व र ज्ञानको बारेमा ज्ञान आर्जन गर्नुभयो होला। आजको लागि समय समाप्त भइसकेको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।